श्रीमती हुँदा हुँदै गए पनि मैले मेरो यस्तै कर्म रहेछ भनेर म माइतीमै बसिरहेको थिएँ। मेरो बच्चा मेरो माइतीले हेरिरहेको थियो, सानोतिनो जागिर गरेको थिएँ, चलिरहेको थियो। मैले कुनै दिन पनि उसँग पैसा लिएको छैन। उसले मलाई कुनै दिन खर्च दिनु परेन। बाउन्सर हो, 2-4 हजार, 16-17 हजार कमाउँछ, कसरी मलाई घरमा के गर्छ, मलाई कसरी दिन्छ भनेर मैले कुनै दिन पनि उसलाई कुनै बोझ डालिनँ दाइ। जे छ त्यही आफ्नो कर्म भनेर आफ्नो छोरा पालेर बसिरहेको थिएँ। उसँग दुईचोटि एउटा मौका थियो मलाई छोड्ने, त्यतिखेर छोडिदिएको भए मैले उसलाई आज देउता भन्थ्यो होला। तर बारम्बार त बाहिर जा, म बाहिर आउँछु भन्ने उ गर्यो। त्यस्तै क्रममा हामी यत्तिकै बसिरह्यौँ, यत्तिकै लुकिरह्यौँ, म लुकेरै बसिरहेँ दाइ। मैले कुनै दिन केही भनिनँ। मैले कति दुःख सहे पनि मैले त्यो मान्छेलाई केही भनिनँ। आफूसँग बरु 2-4 पैसा भयो उसैलाई दिएर पठाइदिन्थेँ, लौ तिमीलाई चाहियो होला, पेट्रोल हाल्नुपर्छ।
हुन्छ नि त यस्ती मेरो आमाले भनेको सही, मेरो बहिनीले भनेको सही, मेरो दिदीले भनेको सही, परिवारको लागि आफू
भनेपछि अलिकति हुन्छ नि परिवारमा मात्र तपाईँको त्यो दबाब थियो कि अथवा तपाईँको श्रीमानले चाहिँ तेरो सम्बन्ध कुनै केटाप्रति अथवा कुनै यस पारिवारिक कारणले गर्दाखेरि नै तपाईँलाई गल्ती देखाइराख्नु
त्यो चाहिँ उहाँले त्यो चाहिँ छैन। पारिवारिक हजुर हजुर गल्ती अनि डोमेस्टिक भाइलेन्स धेरै, एकदमै धेरै, सहनै नसक्ने नै भने नि हुन्छ होइन। त्यो प्रब्लम
अनि बच्चाको जस्तै अहिले श्रीमानले त्यो बोलिराख्दाखेरि त्यसपछि डिएनए टेस्टको कुराहरू भएको थियो भन्नुभयो होइन, माग पनि गर्नुभएको थियो भने होइन डिएनए टेस्ट गरी पाऊँ भनेर
उहाँले भएको त्यहाँ डिएनए मैले गरिपाउँ भनेर माग गरेँ, माग गरेको उनीहरूलाई लेटर जान्छ नि अदालतबाट, जुन लेटर गयो।
त्यस्तै भएपछि मङ्सिर 4 गते, 76 साल मङ्सिर 4 गते चाहिँ के कुरा भयो भने उस महाराजगञ्जमा यही केस गएर पुग्यो। पुग्दाखेरि उसले के भन्यो भने बच्चा मेरो हो कि होइन मलाई डाउट लाग्छ, मलाई डिएनए गर्नु पाऊँ भन्यो र डिएनए गरेर आउनु भन्ने कुरामा उसले मलाई कोठा लिएर राख्यो। त्यसपछि माइतबाट निकालेर मलाई कोठा लिएर राखिदियो। बच्चा ल्याइहाल, त्यो बच्चा ल्याइहाल, छिटो ल्याइहाल, तेरो आमाले हामीलाई टर्चर गर्न थाल्यो, बच्चा ल्याइहाल छिटो भनेपछि मैले बच्चा पनि मेरो लडेर मैले मेरो बच्चा मैसँग लिएँ, न त माइतीले हेरिरहेको थियो। पछि भएपछि एक दिन के भन्नुभयो भने म वकिल, म र उसको जेठी श्रीमती चाहिँ वकिललाई भेट्न जान लागेको, डिएनएको के हो कुरा म बुझ्छु भन्यो। मैले वकिलसँग कुरा बुझेर मैले केस दर्ता पनि गरिसकेको थिएँ कानुनी रूपले।
सोच्नुहुन्छ कहिले कहिले दिमागमा छोराले के भन्ला भन्नु
अब यस्तो हो, अब थाहा पाए पनि खासै असर नगर्ने। म बाइचान्स भीमसेन भण्डारीको श्रीमती भएर अगाडि बढिरहेको भए उसलाई चोट पुग्थ्यो। अबको समयमा त म त यो छोरा पालेर बस्ने मान्छे हो नि त, उसको कर्तव्य उसको ड्युटी छ मलाई भनेपछि ऊ पनि त्यति नै उसले होइन भोलि ल अब तँसँग यो छोरा छ, आफ्नो ठुलो छोरा पनि हेर, मैले गर्ने मेरो मैले तर्फबाट गर्ने सकेको तैँले बच्चालाई ठुलो छोरालाई म गर्छु, त सानो छोरालाई दुइटै छोरा आमाबाट किन छुट्याउने भन्ने कुरा राखेर राख लाउ भनेर ल्याइदिनुहुन्छ। म दुइटा छोरा हेरेर बस्छु, मलाई त्यो समस्या परेन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष राज सापकोटा। तपाईँहरूले सामाजिक सञ्जालमा पनि निकै भाइरल भएको टिकटकदेखि लिएर हरेक ठाउँमा चाहिँ निशा पोखरेल दिदी हुनुहुन्छ, उहाँ निशा पौडेल दिदी हुनुहुन्छ।
पौडी
निशा पौडेलको भिडियो यहाँहरूले हेर्नुभएको छ कि छैन? सामाजिक सञ्जालमा पनि एउटा एक किसिमको भाइरल भएको थियो। उहाँले म श्रीमानबाट पीडित भएँ, मलाई श्रीमानले यस्तो गर्यो भन्ने कुराहरू उहाँले सामाजिक सञ्जालमा राख्नुभएको थियो। तिनै कारणले गर्दाखेरि पनि होला टिकटकदेखि लिएर नभइकन फेसबुक पेजहरू र युट्युबहरूमा अलिकति धेरै नै भाइरल भएको भिडियो छ निशा पौडेल दिदीको। उहाँको दुईवटा श्रीमान, पहिलो श्रीमानसँग डिभोर्स भयो र त्यसपछि उहाँले दोस्रो विवाह गर्नुभयो। दोस्रो विवाह गरिसकेपछि दोस्रो श्रीमानले माया दिन्छु, म तिमीलाई साथ दिन्छु, म तिमीलाई सहयोग गर्छु, तिम्रो जस्तै घर परिवार हिजो कुनै दिनमा मेरो पनि थियो होला भन्दै विभिन्न बहानाबाजी गरेर उहाँलाई विवाह गरे। अहिले वास्ता गर्दैनन्। श्रीमान कान्छो श्रीमान जेठोसँग डिभोर्स भइसकेको थियो, कान्छोसँग पनि उहाँको त्यो बेला डिभोर्स भइसकेको छ, भनौँ न सम्बन्ध बिग्रिसकेको छ। यसै कारणले गर्दाखेरि उहाँले पहिलो घर परिवारबाट धोका पाउनुभयो, दोस्रोबाट पनि पाउनुभयो। अब उहाँको बिचरा एउटा छोरी मान्छे, चेली मान्छेको एकदम भविष्य उहाँको बिचल्ली भएको छ, जसको कारणले गर्दाखेरि पनि उहाँलाई यति बेला आफूलाई मनमा धेरै पिर अनि धेरै पीडा परेको हुनाले हामीसँग हामीलाई दाइ दुईवटा भिडियो बनाउनु छ, मेरो दुःख तपाईँहरूले राखिदिनु भन्नुभएपछि हामी आइपुगेका छौँ। यता नानीलाई बाबुलाई उता लैजाऊ नानी।
दिदी, जस्तै तपाईँको दोस्रो विवाह होइन, दोस्रो विवाह भएको भनौँ न पछि विवाह भएको दोस्रो श्रीमानलाई चाहिँ थाहा थियो कि थाहा थिएन?
पहिलो बिहे भएको भन्ने कुरा राम्रोसँग थाहा छ।
राम्रोसँग थाहा थियो। कति भयो पहिलो बिहे भएको, कति भयो दोस्रो बिहे भएको कति भयो?
हजुर, मेरो 68 साल जेठ 9 गते पहिलो विवाह भएको।
68 साल जेठ 9 गते। हजुर। त्यसपछि दोस्रो विवाह चाहिँ 74 सालमा आएर भयो।
दोस्रो 74
के भन्नुहुन्छ अहिले तपाईँलाई उहाँले छोडेर वास्ता नगर्नु भएको हो अथवा उहाँले भनौँ न के दोस्रो श्रीमानले चाहिँ कस्तो व्यवहार गर्नुभएको?
अब हामी बिचको प्रब्लम चाहिँ खास मङ्सिर 4 गतेबाट सुरु भएको थियो, 75 मङ्सिर 4। त्योभन्दा अगाडिसम्म सबै कुरा ठिक थियो, किनकि मैले पनि यसरी बाहिर मैले म उसको श्रीमती हो भनेर आफूलाई फ्ल्यास पनि गरेको थिइनँ।
हजुर।
अब मैले उहाँलाई अरू कुनै विषयको टर्चर पनि दिएको थिइनँ बाबुको न्युमा। अनि त्यसपछिबाट मङ्सिर 4 गतेबाट चिसिँदै आएको सम्बन्ध थियो।
भनेपछि तपाईँहरूको लिभिङ टुगेदर हिसाबको बसाइ भएको थियो होइन?
हजुर, त्यस्तै भएको
त्यसपछि त्यति बेला नै बाबु जन्मिसकेको थियो।
बाबु जन्मिसकेको
त्यो कुरा उहाँको फ्यामिलीहरूलाई थाहा थियो कि थिएन? कान्छोको थाहा थियो।
थाहा थियो उहाँको।
यो समाजमा चाहिँ तपाईँले भनेपछि म उसको श्रीमती हो भनेर खुलेर
त्यसरी खुलेर चाहिँ भनेको थिइनँ, किनकि मेरो पहिलो श्रीमानसँग डिभोर्स भएको थिएन, बाबु जन्मिने समयसम्म मेरो भएको थिएन। अनि डिभोर्स नभएको कारणले चाहिँ अब मैले त्यसरी खुल्दै भन्दाखेरि त मैले त्यतिखेर उसँग चाहिँ सम्पत्ति माग गरिरहेको थिएँ, जेठो श्रीमानसँग सम्पत्ति माग गरिरहेको थिएँ होइन।
जेठो श्रीमानसँग सम्पत्ति नगर्नु।
बाबुको अंश सुरक्षित राखिदिएर ठुलो छोराको अंश सुरक्षित राखिदिई पाउँ र यति पाउँ भनेर गरिरहेको भएर मैले खुलेआम भन्न मिलेको थिएन। अनि पछिको समयमा त मैले लगभग उहाँको घर परिवारको बारेमा थाहा पाइसकेको थिएँ नि त, पहिलो अब उता श्रीमती र बच्चाको बारेमा थाहा पाइसकेपछि त्यसै पनि अब त्यो विषयमा मैले फ्ल्यास गर्दै हिँड्ने कुरा भएन।
तपाईँले कान्छोको चाहिँ घर परिवार भएको, उहाँको बालबच्चा भएको कुरा पनि थाहा पाइसकेपछि तपाईँले भन्न चाहनु भएन।
हजुर चाहिनँ, मैले थाहा पाएर पनि चुप चाहिँ लागेको, म साइलेन्स चाहिँ बसेको, किनकि बाबु पेटमा थियो। मैले चाहेर पनि एउटा एक त पहिलो घरबार त्यसै बिग्रिया छ, एउटा बच्चा छ उतापट्टि होइन, अब त्यसमाथि अर्को एउटा सन्तान पेटमा लिएर माया गर्नुहुन्थ्यो, विश्वास दिलाउनु भएको थियो कि ढिलो चाँडो तँलाई म हरेक कुराको न्याय दिलाउँछु भन्ने एउटा यस्तो विश्वासमा राख्नु भएको थियो 74 मङ्सिरसम्म कि मैले त्यो अरू सोच्नै सकिनँ। उहाँले एक दिन आएर मलाई आज यसरी यसरी हजुरहरू सामु ल्याउनुहुन्छ भन्ने सोचिनँ।
तपाईँलाई यो पीडा हुन्छ भने कान्छो श्रीमानबाट सोच्नु भएको थिएन। जस्तै जेठो श्रीमानसँग एउटा मागी विवाह थियो कि प्रेम विवाह थियो?
प्रेम विवाह नै हो।
प्रेम विवाह थियो। कसरी एकाएक सम्बन्ध फाट्न गयो भयो?
अब एउटा गीत छ नि, अलिकति तिम्रो गल्ती भयो, अलिकति मेरो गल्ती भयो, अलिकति नजर लाग्यो पापी दुनियाँको भने जस्तै।
त्यस्तै दुवैजनाको तपाईँको पनि अलिकति
हजुर, हामी अब अलिकति उसले पनि जुन मिसअन्डरस्ट्यान्डिङ उसको कानमा भरिन्थ्यो, उसले त्यो विषयमा मलाई कहिले कन्सल्ट गरेन। अनि ऊ सिधै मलाई अब आएर डिस्कस गर्ने, सिधै आएर मलाई अब हुन्छ नि त यस्ती, मेरो आमाले भनेको सही, मेरो बहिनीले भनेको सही, मेरो दिदीले भनेको सही, परिवारको लागि अलिकति
भनेपछि अलिकति हुन्छ नि परिवारमा मात्र तपाईँको त्यो दबाब थियो कि अथवा तपाईँको श्रीमानले चाहिँ तेरो सम्बन्ध कुनै केटाप्रति अथवा कुनै यस पारिवारिक कारणले गर्दाखेरि नै तपाईँलाई गल्ती देखाइराख्नु
त्यो चाहिँ उहाँले त्यो चाहिँ छैन पारिवारिक। हजुर हजुर, गल्ती अनि डोमेस्टिक भाइलेन्स धेरै, एकदमै धेरै, सहनै नसक्ने नै भने नि हुन्छ होइन, एकदमै धेरै। अब लाइक एकअर्कालाई टाइम पनि त्यति नदिने, अनि त्यो नदिँदा पनि अब खासै मलाई त्यति बच्चा थियो, सानो बाबु थियो, ठुलो बाबुको लागि, अनि त्यतिखेर त्यो विषयमा त एउटा नारीले अब लोग्नेले कमाउनुपर्छ, नाइट ड्युटी गर्नुहुन्छ होइन, अहिले पनि गर्नुहुन्छ नाइट ड्युटी, त्यसमाथि इलेक्ट्रिसियन पनि हो क्या उहाँ। त्यो विषयले गर्दा मैले उहाँलाई त्यो
केमा गर्नुहुन्छ बुढाले चाहिँ त्यति जेठो श्रीमानले चाहिँ नाइट ड्युटी भनेर के सेक्युरिटी कम्पनीमा काम गर्नुहुन्छ?
सेक्युरिटी कम्पनीमा काम गर्नुहुन्छ। हजुर हजुर, अनि त्यो रिजनले चाहिँ अब त्यो विषयलाई त मैले ठुलो इस्यु चाहिँ बनाएको थिइनँ, तर एकअर्का बिचको हाम्रो कम्युनिकेसनमा यति प्रब्लम आयो कि डोमेस्टिक अलिकति कम्युनिकेट हुनलाई झगडा हुनुपर्ने, एकअर्कासँग कुरा हुनलाई, अनि त्यही कारणले नै अब सहन सकिन्न भन्ने कुरा राख्दा राख्दै उहाँले नै छोडेर जानुभयो मलाई।
हजुर। तपाईँको जुन अलिकति त्यति बेला मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि दुईजनाको सम्बन्धहरू एकअर्कामा चाहिँ बिग्रिरहँदाखेरि होइन, जेठो श्रीमान र तपाईँ सँगै एउटै घरमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? घरमा एउटै घरमा हुनुहुन्थ्यो।
ठ्याक्कै उहाँले 74 वैशाखबाट उहाँ मसँग बस्न छोड्नुभयो, उहाँ ड्युटीको ड्युटी भन्ने घर आउनै छोड्नुभयो। त्यसपछि मैले पनि अब आउनु पर्दैन भन्ने कुराहरू हुन्छ नि, अब के अरे उसलाई मैले पनि कल गरेर आउने होइन भनेर पनि सोधिनँ, उसले पनि आउँछु भन्ने कुरा पनि राख्दैन थियो। अनि त्यत्तिकैमा म माइत आएर बसेँ, सकियो।
अनि एक्कासी जस्तै डिभोर्स हुनुमा अलिकति अगाडि तपाईँले प्रोसेस गर्नुभयो अथवा श्रीमानले गर्नुभयो, कसले गर्नुभयो?
मैले नै हो पहिला त्यो अंश पनि मैले मागेँ, र उसले त्यो कुरालाई सुने नसुने वास्तै गरेन।
तपाईँ आफैले गर्नुभयो।
मलाई यदि चाहिने भए म डिभोर्स गर्न जान्छु, उहाँबाट डिभोर्स गर्ने कि नगर्ने, कि यसरी नै बस्छौ तिमी होइन, कि फर्क्यौ कि डिभोर्स ल्याऊ भन्ने कुरा राख्दाखेरि म फर्किन सक्दिनँ। म त यता उसको बाबासँग गइसकेको थिएँ नि त, अनि मैले त्यही भएर म फर्किन्न भन्ने कुराहरू राख्दाखेरि
तपाईँलाई जुन अलिकति मैले थोरै कुरोहरू दर्शकले पनि बुझ्नु भएको छैन होला, मैले पनि अलिकति थोरै कन्फ्युज भइराखेको छु। तपाईँ जब जेठो श्रीमानबाट अलग्गिनुभयो हो, त्यसपछि तपाईँ कान्छो श्रीमानसँग लिभिङ टुगेदर भइसक्नु भएको थियो, बसिसक्नु भएको थियो?
हजुर थिएन थिएन थिएन, म छुट्टिएर भनेर डिभोर्स हुँदाखेरि त मेरो यो छोरै जन्मिसक्यो नि, हजुर छोरी जन्मिसकेको थियो।
कति समयपछि चाहिँ तपाईँहरू दुईजना डिभोर्स हुँदाखेरि चाहिँ कान्छोतिरबाट छोरी जन्मिसक्यो। जेठो श्रीमानलाई थाहा थियो कि थाहा थिएन कान्छोपट्टिको छोरो?
पछि समय थाहा पाइसक्नु भएको थियो, तर उहाँले इस्यु ल्याउनु भएको थिएन, किनकि महिला आयोग जुन हाम्रो छ नि दिल्ली जता पनि डोमेस्टिक भाइलेन्सको उहाँलाई कालीमाटीदेखि लिएर महिला आयोग सबैतिर उहाँले गरेको कुटपिटको केस छ कि त्यहाँ हजुरले खोज्दा पनि भेट्टाउनुहुन्छ। त्यो कुरा मैले खासै अरू मिडियामा चाहिँ गरेको छैन, आज यहीँ बोल्दैछु होइन। त्यो रिजनले नै उहाँले थाहा पाए पनि मलाई टर्चर चाहिँ दिनुभएको थिएन। जुन दिन यसले डिभोर्स दिन्छ म पनि गएर साइन गरिदिन्छु, तर पैसा र अंश चाहिँ दिन्न। उहाँ एउटा चाहिँ त्यो ड्रिडमा चाहिँ बस्नुभएको थियो, उसलाई चाहिए उसले डिभोर्स गर्छ, नभए म पैसा र अंश चाहिँ दिन्न भनेर बस्नुभएको थियो।
पैसा
पछि सबैजना मम्मीदेखि लिएर सबैजनाले सम्झाउनु भयो मलाई, अब एक दिन भोलि तिमीलाई उल्टो उसलाई रिस उठ्यो, अलिकति दिमाग खुस्किया बेला पऱ्यो भने उल्टो फ्रड केस लाग्छ तिमीहरूलाई, अब दुःख पनि तैँले पाइस् होइन, एउटा डोमेस्टिक भाइलेन्सको ऊ पनि तँ भइस् होइन, अनि लास्टमा तै नै एउटा दोषी देखिन्छस्, त्योभन्दा बरु केही पनि मुख नहेर खुर्क डिभोर्स गर भन्ने जस्तो कुरा भयो। त्यो डिभोर्समा चाहिँ अनि त्यही डिभोर्स गर्ने क्रममा चाहिँ हाम्रो लयरले सायद लयरहरूसँग बुझ्नु भयो भने त्यही नै भन्नुहुन्छ होला, त्यो रिजन सही हो नै भन्नुहुन्छ होला होइन। र लयरले के भन्नु कि त यो मेरो फलानु मान्छेको श्रीमान हो, फलानुसँग म हिँडिरहेको छु अहिले, उसको श्रीमान त्यो मान्छेको बच्चा हो भनेर उल्लेख गराइदिनुहोस्, त्यो गर्नुभयो भने चाहिँ बहसमा जानुपर्छ तपाईँ धेरै नै होइन, अनि त्यो होइन भने चाहिँ खुरुक्क एक्सेप्ट गराउनुहोस्, आफ्नो बच्चा आफू राख्नुहोस्, भोलि प्रब्लम नल्याए भइहाल्यो नि भन्ने कुरा राख्दाखेरि त्यो जनाउने बच्चा चाहिँ त्यतिखेर जन्मेको बच्चा जनाउनु पर्छ भन्ने कुरा आयो कि त तपाईँले पेट हुँदाहुँदै डिभोर्स दिनुभयो भए हुन्थ्यो, बच्चै नजन्मेर जनाउने कुरै भएन नि त।
लोयरले चाहिँ बच्चा आफ्नो राखेर
त्यसपछि भन्दाखेरि भीमसेनसँग मैले भोलि आएर कुरा गर्छु भनेर मैले त्यो रात त्यतिखेर तुरुन्तै भीमसेनसँग सल्लाह गरेँ, कान्छो श्रीमानसँग अब सल्लाह भयो के गर्ने भन्दा ठिकै छ नि त, उसले हाम्रो बाबुलाई कुनै पनि क्वेसन मार्क गर्दैन, भोलि आएर मेरो हो भन्दैन भने त मतलबै भएन नि, ल गरौँ न त भन्ने उसले आफै बकाइ भोलि उसले नै भोलिपल्ट लयर भेटेर उसले नै पर्मिसन दिएर हामी ऊ र म नै गएर दर्ता गरेर डिभोर्स दर्ता गरेर 24 आवरमा डिभोर्स सिद्धाएको, कान्छो श्रीमान र म सँगसँगै गएर
भीमसेन भनेको कान्छो श्रीमानसँग डिभोर्स पनि सक्नु, दुईजना सँगसँगै गएर डिभोर्सको काम सक्नुभयो।
डिभोर्स सकेको 24 आवरमा डिभोर्स सिद्धाएको, केही पनि लिएको छैन मैले हजुर।
तपाईँले सम्पत्तिहरूको त्यति बेला केही पनि लिनु भएन।
अनि बच्चाहरूको अंश उसैलाई सुरक्षित राख्ने भनेर 74 फागुनमा डिभोर्स गरियो। उसले आफ्नो सन्तान लान्छु म भनेर उसले मसँग पहिले माग गरिसकेको थियो, यो उसको सन्तानलाई उसलाई त्यहाँ लेखाउनुभन्दा अगाडि मैले चाहिँ मेरो छोरो लान पाउनुपर्छ भनेर दुइटै लेखिएको छ,
त्यति बेला एउटा सन्तान लेखिएको थियो कि दुईवटा सन्तान लेखिएको? दुईवटा सन्तान, तर जेठो श्रीमानको एक्सेप्ट चाहिँ गरेको, तर एउटा सन्तान चाहिँ कान्छो श्रीमान
ले एक्सेप्ट गरेको, तर हुन चाहिँ होइन फेरि बायोलोजिकल ऊ फादर चाहिँ होइन फेरि, यो पेपरले चाहिँ भयो होइन, लिगल्ली चाहिँ पेपर सुरेन्द्र खड्काको भयो भने बायोलोजिकल फादर ऊ चाहिँ होइन,
पेपरमा चाहिँ उहाँ चाहिँ भीमसेनको कान्छो चाहिँ भनौँ न कान्छो श्रीमानको छोरो हुनुहुन्छ।
कहाँ भीमसेन हजुर
अनि अब जेठो श्रीमानसँग त अलिकति घरायसी मनमुटाव होइन कारणले गर्दाखेरि पनि तपाईँको सकियो।
हजुर। अब त्यो विषय सकिसक्यो, डिभोर्स भयो, सिद्धियो नि होइन।
अनि कान्छो छोरा भइसकेपछि यताको भीमसेनको छोरा भइसकेको कुरा भनौँ न जेठो श्रीमानलाई थाहा हुँदा हुँदै पनि त आइजे म तँलाई स्वीकार्छु भन्नुभएको थियो। त्यसपछि
उहाँले स्वीकार्छु भन्नुभएको छैन, तर अहिले चाहिँ जब उहाँको नाम धेरै उछालिरहेको छ, उतापट्टिबाट पनि धेरै उछालिरहनु भएको छ होइन, किनकि डिभोर्स भयो फागुनमा भयो, त्यो अस्तिको मङ्सिर 5 गते चाहिँ हामीले अब जबरजस्ती भन्नुभएको छ अरे उहाँले, अब त्यो मलाई मतलब भएन, जबरजस्ती भयो भने दुध खाने बच्चा होइन, त्यति जबरजस्ती गर्नलाई अर्काको छोरा नै लि भन्न त हामी सक्दैनौँ नि त होइन। उसले चाहिँ 6 महिनापछि गएर डिएनए गर्न पाऊँ भनेर उसले निवेदन बकाइदा एउटा सम्झौता गरेको छ मसँग, उसको दाईहरू साक्षी बसेर होइन, मङ्सिरको 5 गते महाराजगञ्ज चौकीमा त्यो साक्षीमा डिएनए गर्नु भनेपछि अर्काको सन्तानलाई डिएनए गर्छु भनेर साइन गर्ने अधिकार त उसलाई थिएन नि त, आज होइन भने
जे होस् जेठो श्रीमान भनौँ कान्छो तपाईँको कान्छो छोरा पनि जेठो श्रीमानलाई चाहिँ मेरै हो कि भन्ने शङ्का गर्नुभएको छ?
हो। जेठो श्रीमानले त्यो गर्नुपर्ने आवश्यक छैन र त्यो उहाँले गर्नु पनि भएको छैन होइन, त्यो आवश्यकको कुरा पनि होइन।
गर्नुभएको छैन। डिएनएको माग गर्नुभएको कान्छोले कि ए कान्छोले अहिले फेरि तपाईँलाई
कान्छोले माग गर्नुभएको, उसले डिभोर्स पेपरमा यस्तो लेखेको रहेछ, मेरो सन्तान हो भने त मलाई डिएनए गरी पाऊ भन्ने कुरा राख्यो। अनि हामीले त्यो सम्झौतामा ओके गऱ्यौँ होइन। अनि सम्झौतामा ओके गरेको आधारले चाहिँ अहिले आएर चाहिँ जब सुरेन्द्र खड्काको सरी नाम जताततै आइरहेछ नि, त्यो रिजनले उहाँले चाहिँ मलाई हिजो कल गर्नुभयो। के भन्नुभयो भने मैले सबै सुनिरहेको छु, मेरो तिमीसँग मेरो डिभोर्स भइसक्यो, तिमीले स्पेसल्ली तिमीले र तिम्रो कान्छोको परिवारले होइन किन मेरो नाम उछाल्दैछ? म त लिगल्ली तिमीबाट टाढा भइसक्यो, ऊ पो लिगल्ली भएन र यो प्रब्लममा पऱ्यो त। म तिमीसँग लिगल्ली टाढा भइसकेको मान्छे, मेरो नाम यसरी उछाल्नुपर्ने आवश्यक छैन। भोलि भीमसेनको नआएको खण्डमा ठिकै छ, अब मैले पनि गल्ती भयो, कुटपिट गरेँ, तिमीलाई एउटा राम्रो माहौल दिन सकिनँ घरमा, त्यस्तो भएको खण्डमा चाहिँ अब उ गर्नुला। तर पहिला त मलाई त्यो भीमसेन भन्ने मान्छेले मेरो होइन भनेर प्रमाणित गरिदिनु पऱ्यो नि त। किन डिएनए गर्छु भनेर त ठिकै छ, मैले जसो तसो स्वीकार गरिसकेको थिएँ होइन, अब जे भयो नि स्वीकार त भएको थियो नि त उसलाई। हामीले अब एउटा कुरामा फकाएर गरेका थियौँ, जे हामी तपाईँलाई वास्ता गराउँदैनौँ यो बच्चाको न्युमा भनेर एउटा फकाएको थियौँ होइन। भए पनि उसले एक्सेप्ट भइसकेको थियो, यसै एक्सेप्ट भएको बच्चा उसै एक्सेप्ट भएको बच्चा भन्ने कुराहरू राख्नुभएको छ कि। अब पहिला त मलाई त ठिक छ, त्यस्तो अहिले दुनियाँमा मेरो नामै उछालिन्छ भने भीमसेनले मेरो होइन भनेर प्रमाणित गरिदियोस् न त, डिएनएबाट किन भागिरहेछ त्यो मान्छे भन्ने कुरा उहाँले राख्नुभयो, ठिकै छ।
जस्तै सामाजिक सञ्जालमा तपाईँ धेरै रोएको भिडियोहरू पनि हामीले देखेका थियौँ होइन?
हजुर, अब रुन त
भनौँ न अलिकति मनमा पीडा त पक्कै पनि तपाईँलाई छँदैछ होइन अहिले?
मन लागिहाल्छ नि, लाग्दैन न बाउ न आमा न कसै पनि साथ नपाउँदा। हजुर, हिजो पनि म एकदमै रोएँ, एकदमै रोएँ। हिजो मेरो राति 2 बजीसम्म मेरो बाहिर भएको दिदी बहिनी हुन्छ नि मेरो आफ्नो ले मलाई त्यो इन्टरभ्यू हेर्ने बित्तिकै, मेरो श्रीमानको इन्टरभ्यू हेर्ने बित्तिकै मलाई हिजो 2 बजीसम्म फोन गरिरहनु भएको थियो सबैजनाले। म पनि हिजो पनि धेरै नै रोएँ त्यो सुने होइन, कान्छो श्रीमानको त्यो हिजोको इन्टरभ्यू हेरेँ मैले, म धेरै नै रोएँ हिजो पनि।
जेठो श्रीमानले कि कान्छो श्रीमान?
तर मैले सोचेँ अब आइसकेँ म, तर आफ्नो तरिकाले त एउटा आइसकेँ भने मैले फेरि टिकटकमा रोएर हाल्नु पनि जरुरी ठानिनँ होइन।
के भन्नुभएको छ तपाईँलाई कान्छो श्रीमानले चाहिँ हिजोको इन्टरभ्यूमा के भन्नुभएको छ?
तर
दोष तपाईँको बढी देखाउनु भएको छ अथवा?
एकदमै म होइन दोष भन्दा पनि कस्तो देखाउनु भयो नि, कहिले पनि हामी यस्तो रिलेसनमा थिएनौँ होइन, यो बच्चा सुरेन्द्र खड्काकै हो, म चाहिँ ऊ र म एउटा साथ फ्रेन्डसिपको रिलेसन हो हाम्रो होइन, फ्रेन्डसिपको रिलेसन, अरू केही पनि होइन, हाम्रो फ्रेन्डसिपको रिलेसन।
फ्रेन्डसिप।
अब बुझ्नुभयो नि, त्यसरी भन्नुभयो होइन, भन्नुभएको रहेछ। फोटो यो जुन भित्तामा छ होइन, अब यो सबै फोटोहरू चाहिँ होइन सबै क्रप हो रे होइन। अब के हो क्रप भने अब उहाँको टाउको मैले कहाँ ल्याएर उहाँकै लुगा पनि कस्तो मिलाएर टक्क टाउको मिलाएर राख्दैछु होइन, त्यस्तो क्रप गरेको
अनि बच्चाको जस्तै अहिले श्रीमानले त्यो बोलिराख्दाखेरि त्यतिखेर डिएनए टेस्टको कुराहरू भएको थियो भन्नुभयो होइन?
उहाँले भएको त्यहाँ
माग पनि गर्नुभएको थियो भने होइन डिएनए टेस्ट गरी पाऊँ भनेर?
डिएनए मैले गरिपाउँ भनेर माग गरेँ, माग गरेको उनीहरूलाई लेटर जान्छ नि अदालतबाट, जुन लेटर गयो त्यो मैले गरेँ, मैले नै हजुर नाता कायमको मैले अदालतमा केस गरेँ।
माग तपाईँले गर्नुभयो कि कान्छो श्रीमानले? तपाईँले चाहिँ डिएनए टेस्टको माग गर्नुभयो।
गरेपछि मैले खास पुस 1 गते पोइजन पनि खाएको छु, त्यो गर्दिनँ भन्ने टर्चर खाएँ, मर्छु भनेर जेल पर्नुभयो।
पोइजन पनि खानुभयो।
जेलबाट निकाल्नलाई धेरै धेरै खुदागासी उसको परिवारबाट, हामी मिलाइदिन्छौँ, हामी मिलाएर राख्छौँ, ल भाइलाई जेलबाट छुट्याइदिउँ, छोरोलाई जेलबाट छुट्याइदिउँ भनेर राति राति त्यो म बसेको ठाउँमा मलाई जता हस्पिटलबाट डिस्चार्ज गरेर सिधै मलाई कालीमाटी लगेर साइन गराइयो। जब कि एउटा सोच्नु न तपाईँ आफै, 13 दिन आइसियु, 2 दिन वार्ड, यो त्यसरी बसेर बाहिर निस्केको मान्छेको स्थिति कस्तो होला, त्यसमाथि पोइजन केस, 7 दिनपछि होस आएको। दिमागी स्थिति म प्रिपेयर नहुँदा मलाई हतार हतारमा एउटा फकायो।
तपाईँलाई थाहा थिएन पोइजन खानुहुन्न भनौँ, जतिसुकै दुःख परे पनि आवेगमा यसरी काम गर्नु।
यस्तो हुन्छ क्या, जस एउटा भनिन्छ नि जसलाई परेको छ उसलाई थाहा छ अरे। 4 दिनदेखि म भीमसेनलाई फोन गरिरहेको छु, बाबु वकिललाई पैसा दिने बेला भयो, बाबु यस्तो गरौँ न, यस्तो भनेर म सम्झाउँदैछु होइन, भन्दा उसले ब्लक गरेर होइन, मलाई ब्लक गरेर उता झोप्ती फोटो छ, ब्लक गरेर उसले होइन सबै कुरा मलाई फोन नगर, मरे नि मर, म साथीको पार्टीमा छु, मलाई किन फोन गर्ने, त्यस्तो टर्चरहरू दिँदा मैले त्यतिखेर 3टा सिम चेन्ज गरेँ। उसले नम्बर ब्लक गरेर, त्यो ब्लक गर्छ, म अर्को सिम किन्न गइहाल्छु, एनसेलको सिम, उसले ब्लक गरेर क्या उसँग कुरा गर्नलाई। त्यतिसम्म
किन रातारात तपाईँलाई सबै कुरा भनेर हिजो स्वीकार्ने सम्बन्ध अहिले बच्चा छोरा जन्मिसकेको अवस्थामा होइन?
अस्ति चैत 10 गतेसम्म भिडियो हजुरले टिकटकमा हेर्न सक्नुहुन्छ है। चैत 10 गतेसम्म यहाँ उसको काखमा म यहाँ सुतेको छु, यो यहाँ कहिले सर्यो नि सोध्नु, चैत 3 गते म यो ठाउँमा सर्यो, म माथि यो बस्थेँ नत्र त्यहाँ म उसको काखमा सुतेको छु, बच्चासँग ऊ यहाँ जिस्किरहेछ होइन। चैत 10 गतेसम्म मेरो श्रीमान आएर 12-13 दिनसम्म मलाई फोन गर्नुभएको थियो।
राम्रै राम्रै व्यवहार गरेको थियो त्यति बेला।
हजुर, त्यो 12-13 दिनसम्म कुरा गरेको रेकर्डहरू सबै छ। अब एटलिस्ट ल होइन मैले गरेको छैन भन्छ नि त, लकडाउनकै कुरा छ
के छ अब श्रीमान, तपाईँलाई श्रीमानले साथ देलान् जस्तो लाग्छ कि लाग्दैन?
होइन। अब यस्तो हो, साथ दिए पनि अहिलेको जमानामा अब म यसरी आइसकेँ, ऊ त्यसरी आइसक्यो, उसले साथ दिन्छु भनेर जानु भनेको म जति मूर्ख कोही पनि होइन। मैले भीमसेनलाई एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि अलरेडी माफ गरिसकेँ। पोइजन केसपछि पनि ऊ फर्केर आयो, जो मलाई थाहा थिएन उसको घरमा लेटर पुगेपछि ऊ मलाई फर्केर आएको रहेछ, ऊ त नम्बर चेन्ज गरेर भागिसकेको थियो। उसले मलाई एक्कासी एक दिन फोन गरेर धुम्बाराई आइज त नानी भन्यो। धुम्बाराई आएपछि म गएँ धुम्बाराई, अनि उसले के भन्यो, के अरे यस्तो तैँले उ गरिस्, त्यो गरिस्, त्यो म जेल पुगेँ, त्यही भएर म 2-3 दिन तँसँग रिसाएको थिएँ, तँलाई छोडेर त म कहाँ बस्न सक्छु र भन्ने कुरा राख्नुभयो। मेरो घरबाट माइती नेपाल जान ठिक्क परिरहनु भएको थियो, मम्मी पनि आउँछ त्यतिखेर, मम्मी पनि अहिले फेरि त्यसपछि पनि मम्मी अलिक जङ्गिरहनु भएको छ मसँग। माइती नेपाल जान ठिक पर्दाखेरि अनि उहाँले धुमारे आएर मलाई फोन, धुमारे आइज भनेर फोन गर्नुभयो। अनि म पनि गएँ होइन, भेटेँ, उहाँको कुरामा म मक्खै परेँ, माफी दिएँ मैले। उसले त्यतिखेर गरेको गल्तीलाई पनि मैले माफी दिएँ।
के लाग्छ अब कान्छो श्रीमानसँग पनि यदि उसले माफी, तपाईँले माफी दिनुभयो भने दुईजना बस्न एकअर्का बिच भनौँ न मिसअन्डरस्ट्यान्डिङ जुन पहिला भएको थियो अब त नहुने हो भने होइन, अब तपाईँ अब पनि बस्न चाहनुहुन्न
अब माफी चाहिँ उसले पाउँदैन मबाट। अह अब त्यो हुन्न, नहुने नै हो। म सायद बाबु नजन्मेको भए, उसको मैले बाबु नजन्माएको भए न म हजुरको अगाडि आउँथेँ, मलाई यसरी रुँदै पनि आउँदैन थिएँ, म त्यो मान्छे खोज्दै खोज्दैन थिएँ यदि बाबु नजन्मेको भए।
किन? अब जस्तै मिडियामा पनि आइराख्नु भएको छ होइन, अब तपाईँ त्यसपछि लिएर अब श्रीमानसँग पनि बस्न चाहनुहुन्न,
म मिडियामा आउनुको रिजन लोग्ने बाजेको लागि होइन, छोराको न्यायको लागि। जुन छोरालाई आजले होइन भनेर र एक ठाउँमा डिएनए गर्छु भनेर कागज गरिदिनाले जुन बच्चा आशुतोष पछि क्वेसन मार्क भएको छ नि।
डिएनए त आजभोलि गरे पनि हुन्छ होला।
हजुर, अब आजभोलि भनेर जिल्ला अदालतले छाप्न लागेसम्म त हुँदैन नि, अहिलेको नियम त्यस्तो रहेछ होइन, पहिला पहिला चाहिँ हुन्थ्यो अरे। अब त्यही पनि म साँच्ची भन्दाखेरि म जथाभावी उनीहरूसँग एकदम पैसा भएको मान्छे, हेर्नुहोस् एकदमै पैसा भएको मान्छे उनीहरू यहाँको लोकल होइन, अब कलङ्की हसनटारको लोकल पैसा भएको धेरै, अब त्यही पैसाको लागि मैले हेरेँ अरे होइन, उनीहरूलाई पैसा भएको मान्छे। म प्राइभेटमा चाहिँ गर्थेँ, उनीहरूले भनेको ठाउँ पनि जान्न, म आफूले भनेको ठाउँ उनीहरूलाई लान्न। म अदालतले जता जुन दुई ठाउँमा मात्रै भन्छ अरे होइन, म बकाइदा एउटा सही ठाउँमा मात्रै डिएनए गर्छु, चाहे त्यसको लागि मलाई वेट गर्नु परोस्, मलाई केही छैन, मसँग पैसा छैन, म कसैलाई खान्दिनँ पनि सक्दिनँ, म त्यत्रो उ गरेर म फस्न चाहन्न कि म प्राइभेटमा चाहिँ गर्न चाहन्न, आजभोलि गर्ने कुरा हुन भएको छैन।
तपाईँले तपाईँको दुईवटा घर परिवार बिग्रिसक्यो होइन, अब पनि फेरि अर्कोसँग त जिन्दगी बिताउनै पर्ला,
अब छोरो
जिन्दगी फेरि अर्कोसँग पनि फेरि त्यस्तै सम्बन्ध होला, त्यसै होला, त्यही तेरो हिजो एउटा थियो त्यो पनि छोडिस्, तैँले अर्को छोडिस्, मसँग पनि छोडिस्, भोलि हुन्छ नि।
एउटा भन्छन् नि, भगवान्ले दिएको घर रे पहिलो श्रीमान है, यदि त्यसपछि दोस्रो हुन्छ नि राक्षसले दिएको रे। भगवान्ले दिएको घर नै देखियो, राक्षसले दिएको नि देखियो, अब भूतले दिएको घर जानु छैन। यो छोरा छ, यसले यसको नाम पाओस्, यसलाई हुर्काउँछु, यसलाई बढाउँछु, एक दिन यसैले मलाई पाल्छ, यही मेरो सहारा। ए बिहे गर्नु कस्तो थाहा भइहाल्यो, बच्चा पाउनु कस्तो थाहा भइहाल्यो, लोग्ने कस्तो हुन्छ थाहा भयो, सासु ससुरा कस्तो हुन्छ थाहा भयो। अब फेरि त्यही कुरामा म किन पढे लेखेको छु, एउटा छोरो पाल्नलाई मैले लोग्ने के सहारा लिनुपर्छ र फेरि तेस्रो यत्रो धोका खाइसकेपछि लाग्दैन कि अब म फेरि थर्ड पर्सनले हुन्छ नि घाँटी काटेर दिए पनि त्यो मान्छेलाई विश्वास गर्छु। मैले त्यति धेरै विश्वास गरेको मान्छे हो विशु भीमसेन भनेको, तर अब सक्दिनँ, त्यो क्वेसन आउन दिँदै दिन्न मेरो लाइफमा।
तपाईँलाई गाह्रो होला नि त नि, सानो छोरा हुनुहुन्छ होइन, हुर्काउन त।
केही गाह्रो हुँदैन। मास्टर्सको थेसिस बाँकी छ, कम्प्लिट गरेर मास्टर्स कम्प्लिट गरेर थेसिस कम्प्लिट भएको छैन, अलिकति बाँकी छ है। त्यसपछि त्यही पनि ल ब्याचलर नेपालमा ब्याचलर पढेको लागि केही त काम होला, त्यही पनि टिचिङ मैले बिएड गरेको हो होइन, मैले आनन्दले टिचिङ पेसा गरेर पनि बच्चा हुर्काउन सक्छु। धेरै आश नराख्ने नि आफ्नो लाइफमा, धेरै कमाउँछु धेरै उ गर्छु भन्ने लाग्नुपर्छ र एउटा छोरो पाल्नलाई मलाई कसैको आश्रय भरोसामा हिँड्नु पर्दैन क्या मलाई।
तपाईँ त अलिकति पढेको मान्छे पनि हुनुहुँदो रहेछ होइन, जिन्दगीमा एकपछि अर्को धोका खानुभयो, अर्को पनि मायाजालमा फस्नुभयो हो।
हजुर
पहिलो मायाजालले तपाईँलाई धोकैदियो, पहिलो पनि तपाईँको प्रेम विवाह थियो, दोस्रो मायाजालमा पनि तपाईँले धोका पाउनुभयो, अहिले तपाईँको हालत यस्तो हालत छ हो, तपाईँ त घर परिवारबाट पनि सबैतिरबाट एक्लो हुनुभएको छ यति बेला होइन, के भन्नुहुन्छ?
हजुर, बुद्धि ल्याउनलाई यो एक्लो हुनु जरुरी थियो। पहिलो श्रीमानले छोड्नुभयो, तुरुन्तै मम्मीले छोरी भनेर काखमा च्यापिहाल्नु भयो, त्यो मतलबै भएन कि छोडेर कहाँ एक्लो भएको थिएँ त नि म, कहाँ पीडा भोग्न पाएँ र ठुल्छोरालाई कहाँ यस्तो दुःखले हुर्काउनु परेर हो किन भन्नु न। मम्मीले च्याप्नु भएको थियो र मैले सुख पाएँ, यसले यो पाउँदा पनि मम्मीले हुर्काइदिनु भएको थियो र सुख पाएँ। अहिले यसरी एक्लो छोडिदिनु भयो र त लड्ने आँट आयो नि, कोही रहन्छ मेरो लागि मै लड्नुपर्छ भन्ने भयो। मलाई एक्लो मम्मीहरूले एक्लो किन छोडिदिया होला भनेर जस्तो लागिरहेको थियो क्या, सुध्रिन्छे भनेर छोड्नु भएको रहेछ क्या। जहिले माया माया, मम्मी मलाई पो सम्झिनुहुन्न त, मम्मीले त मेरो मामालाई के भइरहेछ दाइ, कता के भइरहेछ, त्यो मामा गाउँ जान लाग्नु भएको थियो नुवाकोट जाने बेला, म यता थिएँ, मामा जान लाग्नु भएको थियो, म जाने कुरा थिएन।
सम्झिनुहुन्छ होला नि।
मम्मीले दाइ हिजो भर्खर के के रुँदै हाल्छ, त्यतिखेर मैले यो पार्ट्सवाला भिडियो चाहिँ राखेको थिइनँ, नर्मल अगाडि नै रोएर के भनेको हजुरले यस्तो भन्ने हुन्छ नि क्याप्सनवाला राख्थेँ, धेरै रोएर भिडियो हाल्छ दाइ केही गर्ने त्यो त बाउलाई चाहिँ अस्ति नै पनि त्यसो गरेको थिएँ, त्यसरी एक्लै छोडेर नजा त दाइ, त्यसलाई पनि लैजा, यसो खेतीपाती नजाने पनि भात पकाएर खानिदिन्छे, लैजा खेतालालाई पकाएर खानिदिन्छे लैजा भनेर। अनि मामाले मम्मीले त्यसो भने चाहिँ लुगा पोको पारिहाल भनेर चुन्दा चुन्दै मलाई आफूसँग नै लिएर जानुभयो। त्यो मम्मीको माया त हो नि। तर मम्मीले यस्तो मम्मी फ्यामिली भाइ म यत्रो छु मभन्दा
सम्मान गर्नुहुन्थ्यो। पहिले श्रीमानसँग छुट्दाखेरि बुवा आमाले भनौँ न बच्चा चेपे जस्तो हिसाबले सानै छै छोरी भन्ने हिसाबले चेपेर त्यतिखेर पनि माया गर्नुभयो। दोस्रो श्रीमानबाट हुँदा पनि माया नै गरिराख्नुभयो होइन। अब त एक्लो फिल, तपाईँ एक्लै सङ्घर्ष गर्नुपर्ने, एक्लै उ गर्नुपर्ने, सम्झिनुहुन्छ विगतका ती दिनहरू, आमा बुवाले जेठो श्रीमान कान्छो श्रीमानले गरेका ती मिठा नमिठा क्षणहरू कसरी सम्झिनुहुन्छ अहिले आएर?
त्यही क्षणहरू त अब बाँच्ने सहारा भएको छ र एउटा सबक पनि भएको छ जिन्दगीभरलाई। त्यसले गर्दा नि अब यही छ भन्छ नि, हजुरले भन्नु नि रथको दुई पाङ्रा किन भन्यो भने त्यो वंश चलाउनलाई चाहिन्छ लोग्ने स्वास्नी भन्छन् होइन। वंश चलिगयो भने दुई दुईवटा छोरा पायो भने अब चलिहाल्यो नि मेरो वंश, एउटाले नपाले अर्कोले पाल्ला, त्यही पनि यिनीहरूलाई एउटा सही ठाउँमा पुऱ्यायो भने म मरे पनि बाँचे पनि मेरो त सकिने एउटा कर्तव्य होइन।
त्यसै जेठो छोरालाई
बाउले मात्रै आफ्नो जिम्मेवारी निभाउनुपर्छ भन्ने छैन नि त, म एक्लैले पनि सक्छु नि।
भोलि जेठो छोराले ठुलो भएपछि भन्छ आमाले मलाई छोडेर गयो भनेर वास्ता नगर्दा कान्छो छोरा बिना बाउ जस्तो भएको छ,
आजसम्म मेरो जेठो छोरालाई थाहा छैन उसको बाउ छुटिसक्यो,
थाहा छैन होइन?
सानै छ, 7 वर्षको छ। फोन गऱ्यौँ भने पनि मामु भाइ लिएर कहिले आउनुहुन्छ भन्छ। अनि कहिलेकाहीँ मैले तिम्रो घर दोलखा भाइको घर काठमाडौँ भनेर निस्किन्छ नि त मुखबाट, निस्किँदाखेरि भन्छ अनि मेरो घर दोलखा भएपछि भाइको घर चाहिँ कसरी काठमाडौँ हुन्छ भन्छ। त्यो थाहा नै छैन केही पनि, अहिलेसम्म उसले फिल गरेको छैन, जुन दिन फिल गर्छ के हुन्छ थाहा छैन। अहिले चाहिँ मलाई थाहा छैन। मामु हजुरको उसलाई के भनेर घरमा राखेको छ, मामुलाई अफिस जानुपर्छ, बाबु सानो भाइ सानै छ, अनि हजुर उता मामा घरको आमाले मम्मी हेर्नु बाबु हेर्नु गरिरहन्छ गरिरहन्छ।
सम्झिरहनुहुन्छ, जेठो छोरालाई पनि फोन गरिराख्नुहुन्छ।
अहिले त ऊ दोलखामा छ, अहिले त ऊ दोलखामा छ, ससुरा हुनुहुन्न उताको आरू ठुलो छोराको हजुरबा हुनुहुन्न, हजुरआमा हुनुहुन्छ।
कसको नम्बरमा गर्नुहुन्छ? सासु ससुराको नम्बरमा गर्नुहुन्छ? श्रीमानकै नम्बरमा गर्नुहुन्छ?
अनि होइन म हजुरआमाको नम्बरमा गर्छु, अनि यहाँ आउँदाखेरि देवरकोमा भने उसको भाइकोमा गर्छु।
भोलि पर्सि पक्कै पनि अब तपाईँ त्यो छोरोलाई एउटा फोनसम्म मात्र कुराकानी, भेट त पक्कै पनि हुनलाई गाह्रै छ, भेट्नु भएको छ
होइन छैन, उसले मैले भेट्ने भनेको टाइममा स्कुलमा पर्मिसन छ।
स्कुलमा? उहीँ दोलखा पढ्नुहुन्छ, बाबु यहीँ पढ्नुहुन्छ।
मैले होइन बाबु त यहीँ पढ्छ, अहिले चाहिँ लकडाउनले गर्दा दोलखा गयो।
कति कति समयमा भेट्न जानुहुन्छ बाबु आमालाई?
मैले त अहिले त अब 5 महिना भयो देखेको छैन।
अहिले त 5 महिना भेट्नु भएको छैन, तर स्कुल पढ्दा सँगै हुँदा राख्नु हुँदा
हजुर ऊ स्कुल पढ्दाखेरि चाहिँ हजुर म 10 त उसलाई मैले फ्राइडे फ्राइडे जहिले स्कुलबाट गएर लिएर आउने हो आफूसँग।
त्यतिखेर मम्मी म तपाईँसँगै जान्छु भन्दैन?
होइन ज्ञानी छ एकदमै, उसलाई अब स्कुल जानुपर्छ
के भनेर चित्त बुझाउनुहुन्छ? बिचरा सानो बच्चालाई त आमाको माया होइन, पक्कै पनि तपाईँले आमालाई पनि के कान्छो छोरा भएपछि जेठो छोरा बिर्सिनु भएको त होइन होला पक्कै पनि होइन, माया त तपाईँलाई दुइटा छोराको बराबर छ होला जस्तो लाग्छ।
जस्तो लाग्छ भन्नै पर्दैन नि। अहिलेको समयमा उसलाई धेरै मैले प्रायोरिटी नदिनुको रिजन किन, उसको अस्तित्व उसँग छ, कसैले उसको अस्तित्व लुटे होइन। उसलाई भोलि यस्तो राम्रोसँग पालेको छ उसको बाबाले होइन, एक्लै एउटा केटा मान्छेले यति राम्रो रुटिन डाइटदेखि लिएर यस्तो राम्रोसँग राख्नु भएको छ भने मलाई क्वेसन मार्क चाहिँ छैन।
जस्तै भने आमाको माया र बाबाको माया एउटै हो नि त।
होइन यो विषयमा चाहिँ मैले क्वेसन गर्दिनँ है, उहाँले आमाको माया भन्दा पनि राम्रोसँग राख्नु भएको छ।
जस्तै भने सन्तानलाई भनेको अलिकति आमाकै माया बढी हुन्छ होइन।
होइन सन्तानले त्यो आमाको माया त मलाई छँदैछ नि।
तपाईँसँग प्रश्न, जस्तै तपाईँ फ्राइडे लिन जानुहुन्छ छोरालाई, म आमा आज मम्मीसँगै जान्छु, म मम्मीसँगै बस्छु भन्दैन बाबुले?
फ्राइडे लिएर आएर सन्डे म उसलाई सिधै स्कुलै छोडिदिन्छु, अनि स्कुल जानुपर्छ भनेर त उसलाई थाहा छ नि त। अनि बेलुका ऊ भ्यानमा ऊ आफ्नो रुममा जान्छ, उसले त्यति।
त्यसो
तर म फ्राइडे लिन गएन भने चाहिँ उसले त्यहाँ जात्रै निकाल्छ उसले।
थाहा छ भनेपछि
आज फ्राइडे मेरो फ्राइडे उसको फ्राइडे फन्डे हुन्छ नि त स्कुलमा, फन्डेको दिन मामु पनि लिन आइसिन्छ भनेपछि उसलाई ढुक्क छ कि
छोराको लागि एक दिन भए पनि दसैँ आए जस्तो हप्ताको एक दिन भए पनि आमासँग बस्न पाउने खुसी चाहिँ तपाईँले अहिलेसम्म टुटाउनु भएको छैन।
टुटाएको छैन। र उसलाई खासै थाहा पनि छैन मामु अफिस गइसिन्छ भन्ने छ नि त,
भोलि पर्सि थाहा पाएपछि के भन्लान् छोराले जस्तो लाग्छ? के
खोइ थाहा छैन। उसको क्वेसनको एन्सर मैले कसरी दिन्छु अहिलेसम्म चाहिँ मलाई थाहा छैन।
केही सोच्नुहुन्छ कहिले कहिले दिमागमा छोराले के भन्ला भन्नुहुन्छ?
अब यस्तो हो, अब थाहा पाए पनि खासै असर नगर्ने। म बाइचान्स भीमसेन भण्डारीको श्रीमती भएर अगाडि बढिरहेको भए उसलाई चोट पुग्थ्यो। अबको समयमा त म त यो छोरा पालेर बस्ने मान्छे हो नि त, उसको कर्तव्य उसको ड्युटी छ मलाई भन्छ ऊ पनि त्यति नै उसले होइन भोलि ल अब तँसँग यो छोरा छ, आफ्नो ठुलो छोरा पनि हेर, मैले गर्ने मेरो मैले तर्फबाट गर्ने सकेको तैँले बच्चालाई ठुलो छोरालाई म गर्छु, त सानो छोरालाई दुइटै छोरा आमाबाट किन छुट्याउने भन्ने कुरा राखेर राख लाउ भनेर ल्याइदिनुहुन्छ, म दुईवटा छोरा हेरेर बस्छु, मलाई त्यो समस्या परेन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। तपाईँ जेठो श्रीमानबाट पनि हेला भइसक्नुभयो, कान्छो श्रीमानले पनि छोडेर गइसक्नुभयो। अब धेरै दर्शकहरूले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, होइन? तपाईँले म मिडियामा आउनु कारण भनेको यो बच्चाको न्यायको लागि भनिराख्नु भएको छ।
हजुर
दर्शकहरूले पक्कै पनि तपाईँको भिडियो धेरै हेरेर बस्नु भएको छ। दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई त नेगेटिभ कमेन्टहरू दुई दुईवटा श्रीमान, दुई दुईवटा श्रीमान छोडिस्, तर त्यस्तै हुनुपर्ने हो भन्ने खालका कमेन्टहरू पनि हामीले देखेका छौँ।
होइन, ठिकै छ, मलाई त्यस्तै हुनुपर्ने रहेछ, भोगेँ, उहाँले भनेकै भोगिरहेको छु नि मैले अहिले त। उहाँले जुन कमेन्ट गरिरहनु भएको छ पढेको छु मैले पनि, होइन? त्यो कमेन्टमा मलाई दुःख लागेको छैन कि उहाँले जे देख्नु भएको छ त्यो भन्नुभएको छ, यहाँ के भोगिरहेको छ त्यो देख्नु भएको छैन। त्यहाँ हुन्छ नि कसैले राम्रा पनि भनेका छन्, कसैले नराम्रा पनि भनेका छन्। म एउटा कुरा के बुझ्दैनन् भने यो आइमे त लोग्ने दिए भनेर आएको छैन भन्ने चाहिँ बुझ्दो रहेछन् कि। मैले कुनै पनि भिडियोमा कुनै पनि कुरामा मलाई मेरो श्रीमानसँग भेट गराइदिनुहोस्, मेरो श्रीमान फर्काइदिनुहोस् भनेर मैले कुनै दिन रोएको छैन। ठिक छ, तिमीलाई जानु छ जाऊ, तिमी गयौ, तिम्रो आफ्नो संसारमा खुसी हौ। यो बालाको बच्चाको क्वेसन मार्क हटाइदियो, किनकि ताकि मैले जसरी मलाई मेरो बाबाले पौडेल बनाइदिनु, जन्मिने बित्तिकै जन्मदाता दिनुभयो, 9 क्लास पढ्दा पढ्दै 9 10 पढ्ने बित्तिकै 9बाट 10 लाग्ने बित्तिकै मेरो नागरिकता त्यो आउँछ ग्रुप ग्रुपमा आउँदाखेरि ल छोरीको नागरिकता बनाइदिइहाल भन्नुभयो। उसले त्यस्तै बिहे गरेपछि आफ्नो कोहीको बनाउँछ भन्न पनि सक्थ्यो होला नि त, तर बकाइता मेरो
मोबाइल नि एकैछिनमा ल।
त्यसपछि 12 पढ्न 12 हुने 12मा जोइन हुन पाएको छैन। अब 12 है, अब पास गरे पनि आइएलटिएस गराएर बाहिर पठाउनुपर्छ भनेर पासपोर्ट बनाइदिएछ आनन्दले। पौडेल आनन्दले अहिले मलाई लोग्नेले ल अहिले आएर लोग्ने न कान्छोको मलाई चाहियो, न मेरो पहिलो श्रीमानको मलाई थर राख्नु पर्यो, न दोस्रो श्रीमानको राख्नु पर्यो। मैले आफ्नो आइडेन्टिफाई मेरो कसैले खोसेको छैन नि त। हो, यो बच्चाले अब के राख्ने, उसलाई न पहिलो श्रीमानले आइडेन्टिफाई दिन्छ न दोस्रोले। त्यही भएर मैले जो मेरो श्रीमानको बच्चा हो, ए होइन, जो मेरो बच्चाको बाउ हो स्पेसली भीमसेन भण्डारी होइन, जतिसुकै उसले औँला उठाए पनि, अनि उसले यो बच्चालाई न्याय दिलाओस् होइन। आफ्नो मनमा धर्म छ भने आफ्नो तरिकाले आएर आफ्नो छोरालाई आफ्नो तरिकाले दिए हुन्छ होइन, नत्र डिएनए गरेर पनि आफ्नो छोराले आफ्नो अधिकार पाओस् भन्ने उसले पनि सोचोस्।
लक रहेछ है। लक छ गोली चाहिँ
किनकि भनेका छन् अब धेरैजना दिदीबहिनीहरूले जब मेरो बारेमा भिडियो बनाउनु भयो टिकटकमा, उहाँले कुचकसम्म भनिदिनु भयो कि यो बच्चालाई। अर्को के पनि भन्नुभएको छ भने अब यस्तो घुमेकै भरमा अधिकार दिनुपर्छ भन्ने छैन भन्ने समेत पनि आएको छ होइन।
यो लक यहाँ छ है।
सुनेको छु मैले, सुनि पनि रहेको छु, पढि पनि रहेको छु, देखि पनि रहेको छु होइन। यो बच्चा कुचक पनि होइन र यो बच्चा नाजायज पनि होइन। मेरो बच्चाको बाउको नाम भीमसेन भण्डारी हो। भीमसेन भण्डारीले उसलाई आफ्नो सत्यताले आएर उसलाई नाम दिन्छ भने पनि मलाई बोल्नु केही छैन, दुई वचन बोल्नु छैन। तर अहिले आएर जति उसले मिडियामा बोलेको अनुसारले चाहिँ म चाहन्छु कि उसले बकाइदा डिएनए गरेरै आफ्नो छोरालाई उसको नाम दियोस् होइन। जे होस् उसलाई मलाई मेरो बच्चाको न्याय दिलाउनु हजुरहरू पनि सहयोग गरिदिनु र उसले पनि आफ्नो बच्चालाई न्याय दिलाओस्, त्यति हो मेरो भनाइ।
हुन्छ, तपाईँले सुख दुःख साट्ने मौका हामीसँग दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
Thank you.